रौटेला नदीका नामले चिनिने यो नदीमा नहरका लागि बाँध निर्माण गरेपछि यहाँको जमिन नासिँदै गएको हो। रौटेलादेखि भाँसीसम्म करिब 5 किलोमिटर क्षेत्रमा नदीले सयौं बिघा जमिन नोक्सानी गरेको र यस विषयमा सरोकारवाला निकायसँग पटक पटक नदी नियन्त्रणका लागि हार गुहार गर्दा समेत सरोकारवाला निकायले ध्यान नदिँदा आफूहरू जमिन विहीन भएर बस्नु परेको स्थानीय बताउँछन्। विक्रम सम्वत 2027 साल र 2033 सालमा जग्गा धनी पूर्जा प्राप्त गरेका जमिन मालिकहरू अहिले मात्र कागजी रूपमा जग्गा धनी भएका छन्। 20 वर्ष पहिले यो ठाउँमा आफूले खेती गरेको भए पनि अहिले खेती गर्न लायकको जमिन नरहेको स्थानीयहरू बताउँछन्। नदीले कमाई खाने 1.5 बिघा जमिन लगेपछि अब घरेडीका रूपमा उनीहरूसँग एक कट्ठा मात्र जमिन बाँकी रहेको छ। यदि यो समस्या तत्काल समाधान गरिएन भने बचेको जमिन पनि कुनै बेला पुरै सकिने स्थानीय पार्वती थापा बताउनुहुन्छ। आफू कागजी रूपमा मात्रै जग्गा धनी रहेको र त्यो पनि ब्याङ्कमा धितो रूपमा रहेको थापा बताउनुहुन्छ।
त यहाँ पुरै थियो, 1.5 बिघा जमिन छँदै थियो। आजभोलि त हेर्न केही छैन, खोलाले सबै साफ पारिसकेको छ। उन आउँछन्, अब के भन्छन् उनले त लिलाम हुने हो, आजसम्म पूर्जा गाडिया छैन, के गरेर बस्या छ, यस्तो उस्तो भनेर धम्की दिएर जान्छन्, के भन्ने उनले।
तटबन्धका नाममा सरकारबाट नाम मात्रको बजेट आउने सो बजेटले यो नदी कटान नियन्त्रण नहुने र यस रौटेला नदीकै कारण आफ्नो 1.5 बिघा जमिन कटान भएको बताउँछिन् स्थानीय जानकी धामी।
नदीले हाम्रो जमिन 1.5 बिघा जति कटान गरेको छ। यसका लागि हामी धेरै ठाउँमा निवेदन दिन गएका छौँ। अरू अहिले यो जति पनि जाली छन् हामीले आफ्नो व्यक्तिगत रूपमा हालेका छौँ। बढी जस्तो धेरै जाली आफै लेबर आफै भएर, आफै लेबर भएर आफैले मिस्त्री राखेर आफैले ढुङ्गा बोक्न गएर सबै आफैले गरेका छौँ। गुरु योजना हालिदिएर जति छ यहाँदेखि तल भाँसीसम्म सबैका लागि बनाइदिए राम्रो लाग्छ।
यो क्षेत्रमा बसोबास गरी बसेका धेरै घरधुरीहरू उठीवास भई विस्थापितका रूपमा अन्यत्र जानु परेको स्थानीय चक्रविष्ट बताउनुहुन्छ।
अन्यथा ठाउँमा हामी त्यहाँ हिँड्दा दौडधुप गर्दा गर्दा धेरै जसोलाई हामीले गरिसकेका छौँ, निवेदनहरू पनि दिइसकेका छौँ र उहाँले 5 लाख रुपियाँ, 2 लाख, 3 लाख रुपियाँको मात्रै चासो देखाउँछ। अनि केही रौटेलेमा हालिन्छ, केही भाँसीमा हालिन्छ, केही जाली त्यहाँ हाल्यो भने एक जाली यो रोकथाम हुन सक्दैन। सरकारले यसलाई कुन तरिकाबाट व्यवस्थित ढङ्गले चाहिँ गुरु योजनामा हालेर मात्रै यो जग्गा चाहिँ नि प्रबन्धमा ल्याउन सकिन्छ। त्यो 2-4 लाख रुपियाँले यो खोला चाहिँ प्रबन्धमा हुन सकिँदैन।
स्थायी रूपमा यो नदीको धारलाई नियन्त्रणमा ल्याउन गुरु योजना बनाएर मात्र समस्याको समाधान हुने विष्टको बुझाइ छ। सयौं बिघा जमिन आफ्नै आँखा अगाडि गुमाउनु परेको पीडा छ। सरकारले नदी नियन्त्रणका नाममा 3 देखि 4 लाख दिने गरेको र त्यो पनि बालुवामा पानी हाले जस्तो भएको स्थानीयहरूको गुनासो रहेको छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुरबाट पुष्कर भट्टको रिपोर्ट।